समाजसेवी दाजु जीवन सुप्तीहाङको पार्थिव शरीर अहिले हामीले घर ल्याइसकेका छौँ। किराँती परम्परा अनुसार उहाँको अन्तिम संस्कार गरिनेछ।
चढ्नु पर्छ होला हौ।
च्यातिन्छ है, त्यसको भरमा पर्नु।
मुनिबाट।
छोरी हो, छोरी हो, मौसम अहिले भएको छोरी हो।
मेरो चाहिँ भनाइ तपाईँहरूलाई कस्तो लाग्छ?
मैले चाहिँ मेरो भनाइ के छ भनेदेखि बाजे छँदैछ आखिर सक्दाखेरि हो, छोरा पनि निकै ठुलो भयो।
सोध्नु आफ्नो कुरा हो। हो त, ओढाइदिनु।
पहिला ओढाउनु नि, पहिला त्यो ओढाएर त्यो माथि फुल राख्नु नि, त्यहाँदेखि पाउनु। पहिला त्यो ओढाउनु त, अनि त्यसपछि त्यसमाथि फुल लगाइदिने। अबिर छैन, अबिर? अनि त्यो माथि माला लगाइदिनुहोस् त। कुमार काका, कता हो कुमार काका?
कुमार दाइ।
ल्याउनु।
कुमार दाइ, यता आउनु न।
हामीले कुमार काका यता होइन।
उहाँले भन्नुहुँदै थियो कि त्यताबाट नलाने, यो बाटो लाने अरे, जो जाने हुनुहुन्छ।
अलिकति बाटो देखाऊ, बाटो।
यो हजुरलाई जहाँ थाहा हुन्छ यो बाटो लाने अरे होइन, यो तल्लो बाटो।
त्यसको धार मार्नुपर्छ नि, धार त मारेर काट्ने।
के गर्दा ए यो टेबल भयो नि, धेर भयो क्या, काट्नु न।
त्यही त भनेको, काटेर हुन्छ त काटेर हुन्छ भने
काट्नु न।
अगरबत्ती माथि नै छु है।
नत्र धार मार्ने हो क्या।
अब
बाबा छिन अब
लाते
त्यसो जाउँ भाइ।
सम्पूर्ण महानुभावज्यूहरूलाई, मलामीज्यूहरूलाई तपाईँहरूको समय थोरै म लिन चाहन्छु। आज यो हामी अत्यन्तै दुःखद घडीमा यहाँ उपस्थित भएका छौँ। हामीले कसैको छोरा गुमाएका छौँ, कसैको भतिज, कसैको हितैषी मितैषी मित्र, आत्मीय मित्र हामीले गुमाएका छौँ र यो राष्ट्र र यो समाजको लागि धेरै योगदान गर्नुभएको छ हाम्रो जीवन सुप्तीहाङज्यूले। आज उहाँको असामयिक निधनले हामीलाई सबैलाई क्षति पुर्याएको छ। हामी एकदमै भावुक छौँ र हामी एकदमै दुखी छौँ र उहाँको आज अन्तिम यो सद्गतमा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई, यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित महानुभावज्यूहरूलाई उहाँको सम्झनामा एक मिनट मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु।
खोज्नु तपाईँले खोज्नुहुन्छ है।
हामीले बाटो खोल्दैन।
आफूले बाँधेर खोल्नु है।
अङ्गालङ मन्दिमाङको अङ्गालङ चाहिँ खोक्लियानी अलाङ चाहिँ आन्किनी।
दाइ जीवन सुप्तीहाङको मृत्युले यो समाज र राष्ट्रलाई नै क्षति हुन गएको छ। उहाँको पार्थिव शरीरको अन्तिम संस्कार बाक्लो भिड भलामीको बिचमा हुन गइरहेको छ।
छोड्नु नपाएर जसले छोड्ने दिएन अनि
त्यो त दिँदैन र कोरोनाको
है यति गरेर होइन।
नमस्ते।
यस्तो उभिएको त यहाँ चाहिँ।
हजुर, पानी मलाई एउटा दिनुहोस् न।
कति पैसा हाल्ने मामाले म आयो भने चाहिँ, आएन भने त
होइन के भन्छ?
माथि के के छ बत्ती उ गरेर
एकछिन काट्नु पर्यो, डराउनु पर्दैन।
ढाक्नेसम्म
त्यसको पनि एक्सपेन्सिभ रहेछ नि त होइन।
अलिक मैले बाँध्छु नि, फेरि झरिजाला।
धेरै टेर भयो।
टाइट पनि होला नि त्यो, बरु त अर्को।
ल दाजु अगाडि हिँड्नु न तपाईँ। ओ के अरे?
स्वर्गमा बास होस्, अलविदा, शुभकामना दाजु।
सुत्तुलुङमा बास होस् दाजुको।
अलिक बाहिर बाहिर गर्ने कि त।
अहिले यो त एकछिनको लागि। हाम्रो प्रक्रिया किराँती संस्कार अनुसार हामी प्रक्रिया पुरा गरेर हामी मादल दाईको अन्तिम अन्तिम कार्यविधितिर लाग्दैछौँ।
उमेरमा निधन भएकोले हामी जनता समाजवादी पार्टी एकदमै दुखित एवं मर्माहत भएका छौँ। अब उहाँले हामीलाई जनता समाजवादी पार्टीलाई दिनुभएको एउटा योगदान, उहाँको एउटा सक्रियता फेरि पनि हामी भविष्यमा निकै नै चाहिँ हामी त्यसको कमी कमजोरी सरी कमी हामी महसुस गर्नेछौँ। उहाँले जुन जनता समाजवादी पार्टीलाई दिनुभएको योगदान त्यसको हामी फेरि पनि धेरैभन्दा धेरै मूल्याङ्कन गर्न चाहन्छौँ। र अब यस दुःखद घडीमा उहाँको चाहिँ चिर शान्तिको कामना गर्दै यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ एक मिनट मौन धारण गरेर चाहिँ उहाँको आत्माको शान्तिको कामना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष, समय हजुरले
समय ल समय सुरु।
सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद, जनता समाजवादी पार्टी, धरान उपमहानगरपालिका, नगर समिति सुनसरी। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2039 5 महिना 17 गते, स्वर्गारोहण विक्रम सम्वत 2081 8 महिना 22 गते। स्वर्गीय जीवन सुप्तिहाङ राई, जनता समाजवादी पार्टी धरान उपमहानगर कार्य समिति सदस्य तथा युवा नेता जीवन सुप्तिहाङ राईको 42 वर्षको अकल्पनीय उमेरमा असामयिक निधन हुनुभएकोले हामी जनता समाजवादी पार्टी धरान उपमहानगर कार्य समिति परिवार मर्माहित भएका छौँ। स्वर्गीय जीवन सुप्तिहाङ राईप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै सुप्तुलुङमा बास होस् भन्दै शोक सन्तप्त परिवारजनलाई धैर्य धारण गर्न सुम्निमा पारुहाङले शक्ति प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। शम्भु राई पृथक सचिव, नगेन्द्र पाराघरी लिम्बू अध्यक्ष एवं जनता समाजवादी पार्टी धरान उपमहानगर कार्य समिति परिवार। र यो संवेदना पत्र।
व्यक्त गर्दै मौन धारण है, किनभने 51 51वटा हामी 51 नम्बर 51पटक गरिसकेको
भावपूर्ण श्रद्धाञ्जली संवेदना पछि पति पनि मैले वाचनलाई यथावत त्यो वाचन अघि गरियो, सो नै मैले तलको मात्रै अलिकति विवरण राख्न चाहेँ।
बिहान गरिसकेको।
त्यो चाहिँ चौदण्डी नगर समिति जनता समाजवादी तर्फबाट मैले स्वयं वाचन गरेँ। अध्यक्ष अञ्जना राई, नगर इन्चार्ज राजेन्द्र अन्दिङ र सचिव शुक्र राईको तर्फबाट चौनपा नगर समितिको तर्फबाट यो संवेदना पत्र दिइदिनु हुनको निम्ति परिवारजनलाई म हार्दिक अनुरोध गर्छु र नगर समितिको अध्यक्षज्यू यहाँ आएर प्रदान गरिदिनु।
स्वर्गीय हाम्रो जीवन सुप्तिहाङ राई दाजुको समाजमा गर्नुभएको योगदानको कदर गर्दै विभिन्न सङ्घ संस्थाहरूबाट श्रद्धाञ्जली कार्यक्रम आउने क्रम जारी नै छ। जीवन दाईको चाहिँ आज समाधि निर्माण कार्यक्रम भइरहेको छ।
गुलेली फ्याट तपाईँ बेताल चलाउँछ, यही लाल बिहारी चाहिन्छ त्यहाँ अहिले।
मेरो भतिज जीवन दाईको छोरो आफ्नो बाउको समाधि स्थल निर्माणमा काम गर्दै हुनुहुन्छ।
पानीहरूले ल्याउने हो, म त त्यहाँ बेल्चामा जान्छु अहिले। सक्नुहुन्न तपाईँ। थाहा छ तपाईँहरूको कहाँमा पानी हो नि, अहिले त्यहाँ भर्दैछ बेल्चा चलाउनुमा मै
कुदिहाल्नु भन्छ, कुदिहाल्नु।
हराउनु हुन्छ त्यो हराएको पनि गरेन भने
युवराज सुप्तिहाङ हाम्रो भाइ, अप्सन सुप्तिहाङ पनि स्वर्गीय अप्सन सुप्तिहाङ भाइ।
के हो अब त्यसले त।
गिलो बना गिलो। हाम्रो बाजे पनि आइपुग्नु भएछ।
मैले त्यही दिनै मेसेज पाएँ।
अनि त्यो हामी बसेर यसो छलफल गर्नुपर्छ कि के।
फालिसकेको फालिसकेको अनि के तास खेलेको त अनि?
पूर्व मेयर खगेन्द्र राई, चौरी नगरपालिका संस्थापक मेयर खगेन्द्र राईको टिम नेपाली काङ्ग्रेसबाट पनि उहाँलाई स्वर्गीय जीवन सुप्तीहाङ राईको लाई श्रद्धाञ्जली अर्पण गर्न उपस्थित हुनुहुन्छ।
भुटे र पद्म भोटे र पद्म रोजेर भन्दैन तिमी आयु पशुपतिको लग्यो
लाभो र बधाई भन्ने
प्रदान गर्ने जन्म 2085 साल भादो 15 गते, निधन 2081 साल मङ्सिर 22 गते दिवंगत जीवन सुप्तीहाङ राई। हाम्रा प्रियंका पूर्व नगरपालिका अधिवेशन प्रतिनिधि प्रवीण सुप्तीहाङ राईको माइला दाई जीवन सुप्तीहाङ राईको असाम समय स्वर्गारोहणको घटनाले हामीले दुःखित भएको छ। यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारमा धैर्य धारण गर्न शक्ति प्रदान गर्नुहुने हार्दिक समवेदना व्यक्त गर्दछौँ। नेपाली काङ्ग्रेस चौडनीगढी नगरपालिका वार्ड नम्बर 8 पर्सा बस्दै यस समवेदना पत्रलाई मृतक परिवारलाई हस्तान्तरण गर्नका निम्ति नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति तथा भूतपूर्व चौडनीगढी नगरपालिकाका मेयर खगेन्द्र राईज्यू लगायत नेपाली काङ्ग्रेसका जिल्ला सदस्य तेन्जु राईज्यू, पूर्व महाधिवेशन प्रतिनिधि हाइदीप केशर राईज्यू, युवा नेता वीरबहादुर राईज्यू, अपार ओझा लगायतका व्यक्तित्वहरूबाट हस्तान्तरण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। यसका साथसाथै हाम्रा छोटो कार्यक्रम समापन भएको छैन। मृत आत्मालाई शान्ति मिलोस् भनेर एक मिनटको मौन धारण गर्नका निम्ति पनि म हार्दिक अनुरोध गरेँ। समय सुरु।
पर्सि 6 गते र 7 गते कार्यक्रम।
मालेमा पटकी चढेर मस मस हाँसिकी बसेर लुकुमैको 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 आखता नामे हो ममता नामे ओठा आखता नामे हो।
त्यसरी बाँधेको सानो हाँसेको कि ताल कुमैको ताल को ताल।
हाम्रो समाधि निर्माण स्थलमा हाम्रो सोसाइटीमा चाहिँ यसरी खाजा नास्ताहरू ल्याउने प्रचलन रहेकोले आज थुप्रै खाजा नास्ताहरू आउने क्रम जारी छ। काम पनि भइरहेको छ।
हिलो भनी नगर हेला, त्यही हिलोमा फुल्छ कमलको फुल। गरिब भनी नगर हेला, त्यही गरिबको हुन्छ।
समाधि निर्माण गर्दा खाजा खाँदै हुनुहुन्छ निर्माणकर्ताहरू।
तपाईँ अगाडि बढ्नु है भनिदिँदाखेरि त भइहाल्यो नि, पछि पछि हामी छौँ, म छु भन्दा भइहाल्यो नि।
कसको बाख्रा चाहिँ?
सुनसरी क्षेत्र नम्बर 1 का सङ्घका माननीय अशोक कुमार राई र सुनसरी क्षेत्र नम्बर 1 क का प्रदेश माननीय ज्यूको पनि उपस्थितिमा हार्दिक श्रद्धाञ्जली अर्पण कार्यक्रम भइरहेको छ। साथै केन्द्रीय समानुपातिकबाट केन्द्रीय सांसद सुशीला श्रेष्ठको पनि उपस्थिति छ।
स्वर्गीय परिमाया राईको कोखबाट विक्रम सम्वत 2039 साल भाद्र 17 गते जन्म भई हाल धरान उपमहानगरपालिका वडा नम्बर 11 सिर्जना मार्गमा बस्दै आउनुभएका हाम्रा आत्मीय मित्र जीवन सुप्तिहाङ राईको मिति सुनसरी क्षेत्र नम्बर 1 ख तर्फका माननीय कमरेड विजय कुमार राईज्यूलाई परिवारमा हस्तान्तरण गरिदिनु हुनको लागि।
भाउजू हजुर चाहिँ यता आइदिनु भएदेखि हाम्रो हस्तान्तरणको लागि हजुर हस्तान्तरण हस्।
गयो।
हाम्रो क्याम्पस सञ्चालक समितिका सदस्य नवीन सुप्तिहाङ राईजीको आदरणीय दाजु तथा हाम्रो क्याम्पसको भूतपूर्व विद्यार्थी स्वर्गीय जीवन सुप्तिहाङ राईको असामयिक निधन भएको यो दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्न र उहाँको मृत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्न हाम्रो क्याम्पस परिवार यहाँ क्याम्पस घर परिवारमा उपस्थित भएका छौँ। उहाँको असामयिक निधनले हामी सम्पूर्ण क्याम्पस परिवार मर्माहित भएका छौँ, स्तब्ध छौँ र यो घडीमा, यो दुःखद घडीमा उहाँको मृत आत्माले चिर शान्तिको लागि हामी कामना पनि गर्छौँ, प्रार्थना गर्दछौँ। उहाँको आत्माले तिनकुलामा बास पाओस् भन्ने कामना पनि गर्दै उहाँको मृत आत्माले शान्ति पाओस् भनेर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको आत्मा चिर शान्तिको कामनाको हामीले कामना गर्दै गर्दा उहाँले यस समाजमा हाम्रो बसाइमा मात्रै नभएर उहाँले विभिन्न ठाउँहरूमा पुर्याउनु भएको सामाजिक क्षेत्रको, शैक्षिक क्षेत्रको, राजनीतिक क्षेत्रको, सबै क्षेत्रको विकासको लागि पुर्याउनु भएको योगदान सदा स्मरणीय रहनेछ र उहाँ हाम्रो क्याम्पसको तर्फबाट, हाम्रो घर समाजको तर्फबाट सदा स्मरणीय रहनुहुनेछ र उहाँको योगदान।
अक्षरले लेखिनेछ, सम्झिनेछौँ भन्दै उहाँलाई श्रद्धासुमन अर्पण गर्न एक मिनटको मौन धारणको कार्यक्रमको लागि म अनुरोध गर्दछु। समय सुरु।
थुप्रोमा उदेनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैमनस्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। यो चाहिँ काललाई मृत्युलाई भनेको होला। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2039 5/17 गते बछा 7 उदयपुर। देहान्त मृत्यु विक्रम सम्वत 2081 8 गते, सरी 8 महिना 23 गते चौदण्डीगढी नगरपालिका 4 उदयपुर। स्वर्गीय जीवन सुप्तिहाङ राई। यस क्याम्पसका सञ्चालक समिति सदस्य नवीन सुप्तिहाङका दाजु तथा पूर्व विद्यार्थी जीवन सुप्तिहाङ राईको असामयिक निधनले क्याम्पस परिवार स्तब्ध एवं मर्माहत भएका छौँ। यस दुःखद क्षणमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यस असह्य पीडाको क्षणमा सम्पूर्ण परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। नारद आदर्श शिक्षा क्याम्पस परिवार, चौदण्डीगढी नगरपालिका 4 उदयपुर। ग्रहण गरिदिनु हुनको लागि परिवारजनलाई
निलो चोङ्लो कान्ने किन खाना दिपा किन कुया चाङका ओ कुयानी कुया हुया लोन्दा किन दो कुयानी चाङका लोन्दा किन दो आइलो कोना खाना खादन या लामा से नाते किन दो कम्पी बला किन ला खम दो खाना पे किन दो कुयानी कुया हुया ओ त छोक्सुम कान्ने किन दो खाना नि दो किन दो दिपा पाटी मा किन जारको किन दो जीवन किन दो जीवन राई किन दो आइलो कोना खाना नि दो दिपा पाटी मा किन दो जारको न किन खाना नि तनि युङ खकिन चा खकिन दुम खकिन खाङतमे then तमे जुम किन खाना नि युङ खकिन जारको मा पाचे।
है मजाले हेर्नु। गरेर।
खरुकाउँदैछ यो दालहरूलाई किन फेरि जान्छ अहिले सार्नु ल्याउनु पर्ने भयो। नाङ्लो नाङ्लो कता कता अरू अरू घरतिर गएर
अनि अहिले भरे मान्छे घर
सुमसुम पानी पर्दै थियो, मनकुमार दिदीको घर आँगनबाट निक्लेर यता आउँदै रहेछ।
पीडितले त त्यो मिक्सरहरू लिएर त्यो ऊहरू चाहिँ बनाउनु पर्छ क्या, अदुवाहरू त्योहरू।
नाङ्लो खाली भएन है साथी।
हाम्रो त काका बाउहरू मम्मीहरू सबै हुनुहुन्छ होइन। अब हामीलाई त त्यति थाहा नभएर पनि अब बङ्गा राम्ररी बङ्गाले भनेको त्यही कारणले।
भाउजू लु
फेरि हात धुने साधुले
लु गर्नु गर्नु।
हात धुने साधु नै अब बाहिर
बाजे यो यसरी छुवाएर यहाँ लाउने हो त।
सुम्खा चोटि माङ बाङ तिनचोटि है सुरुमा हाल्दा सबैले एकचोटि भयो।
तिनचोटि अरूले पनि हेर्नु सिकाइदियो, म यहाँ हात लाउँदैछु।
उयो।
किन खाना सखा मखा त बाना किन सब सखा मखा बाना किन खाना कुया मिया त खाना हुँदैन।
तिमी उठ, हात यहाँ ज्वाइँ
फेरि म छोरालाई गर बिस्तारो गर्नु नाति, नाति तातो छ।
दुङ्गी किन
अलिकति अलिकति भात
किन
यसलाई छुनु, यसलाई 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 यसलाई
दुङ्गी खाना हुँदा सेरु खाना नि त पयाउने न खाना हुँदा जीवन किन लकला सोकला मान्न जोची आन्छा
यहाँ
लङ्कामा कुइया मिया त खारा हो खाना कुइया मी कुइया हुइया त खारा हो किन
यहाँ पातमा फाल्नु अलिकति भयो।
One turn, one turn, one turn.
अब फेरि सिकाइदिनु बिस्तारो।
कुइया मिया त खारा हो किन त्यो दुङ्गी खाना कुइया मिया त खारा कुइया हुइया त खारा हो किन
Okay, very good.
हात धुनुहोस्, आउनुहोस्, हात धुनुहोस्।
बाह्र।
लु उता आउनुहोस्, उता।
बिस्तारो दिनु, अलग अलग।
कुइया त लिसा।
सुक्छ आँसु खाना खाँदैन त।
त्यो भाँडा कटाउने हो क्या।
माननीय अशोक कुमार राई, माननीय सुशीला श्रेष्ठ र धरान सुनसरी क्षेत्र नम्बर 1 का प्रदेश माननीय ज्यू हो हाम्रो अन्तिम दाईको अन्तिम मलामी फार्सीमा उपस्थित हुँदै प्रसाद ग्रहण गर्नुहुँदैछ।
त्यसमै लुगाउन छोडे त
हुन्छ। स्वर्गीय जीवन सुप्तीहाङ राई दाजुको धरानबाट साथीहरू पनि प्रसाद ग्रहण गर्न मलामी फार्से मलामी चोखाउन दिन आउनुभएको छ। उहाँहरूलाई मेरो तर्फबाट पनि विशेष धन्यवाद।
होइन भान्जा, यो त सही मैले
अनुभव गरिसक्नु भएको रहेछ तपाईँले त।
त्यही त परेछ क्या लाइटमै।
मिन्दा।
सारी सारी सोसा भएनी
Solona yen mensa dum mensa bo mensa bo yabani ki khali ho mali ho ji li hong pa sawa hang lam awayu sosa sipi sosa bolam di solona yen mensa bo yabani ne aiwa bu sili sili musa pamusa yabani ne ko.